If your boss needs some worker, and then call me. I will call you tomorrow.
Yeah, okay.
Okay, all right. खासै भ्लग त्यति इन्फर्मेटिभ नै हुँदैन, अब फनी नै हुँदैन, यत्तिकै बनाउँछु म। अनि नेपालीमा बोल्दाखेरि पनि मलाई वास्तै नगरिदिरहेको क्या म्या। ल ठिक छ। Hello guys, welcome back to my channel. Last पानी परेर दिनभरि, अहिले चाहिँ 3 बज्यो, 3 बजे निस्केको, बिहानभरि पानी परेर, दिनभरि पानी परेर निस्केको अहिले म र रुद्रे भाइ। अनि हामी चाहिँ अब यहाँबाट बार्किङ जाँदैछौँ। बार्किङ किन जाँदैछौँ भन्दा त भतिज
काम
हल्का काम अब एउटा ठिक छ। अनि के छ तपाईँहरूको खबर? यता त लास्ट चिसो छ, घाम नि लागेन, 2-3 दिन भइसक्यो घाम नि देख्न पाएन राम्रोसँग। त्यही हो, पाण्डो त मा पाण्डो नि यस्तै चिसो होला र। हिँड्दैछौँ हामी चाहिँ होइन। रुद्रे भाइ हेर्नुहोस् है, क्याप स्याप लगाएर टेर्दैन,
कोही खाने बाँकी छ।
खाइसक्यो। मैले चाहिँ एउटा खाएको, यसले चाहिँ 5वटा एक कार्टुनसम्म खान सक्छ है। फेरि चिसो छ नि त, म धेरै खान सक्दैन, जङ्क फुड नि धेरै खाँदैन म चाहिँ।
चिसो छ त्यही पनि हामीले चिसो खाएको छ है फेरि।
चिसोमा चिसो खाने मान्छे हो, फेरि तातोमा हामी कफी खाइदिन्छौँ होइन, तातो कफी खाइदिन्छौँ, तातो चिया खाइदिन्छौँ। बसन्तपुर र भक्तपुरको चिया चाहिँ याद आइरहेको छ होइन, अरू चाहिँ त्यस्तै हो। अघि फोन गर्नेको तिलक हो कि कतिवटा जरा, 30वटा जरा पायो हुँदैछ यार।
जरा पाउने सिजन हो, को को गएको थियो जरा टिप्न, कति पायो
मिस गरिरहेको छ यार बागडाँडा, तरपारे हो पारे क्या
सम्झिरहेको छु।
हेर्छ सिजन सम्झिरहेको छौँ। अबको 1-2 वर्ष पछाडि सिधै हामी बागडाँडामा भेट्नुपर्छ होइन, त्यही त हो त। अब बागडाँडामा फेरि रुद्रमान भाइले फेरि चलपल राम्रै दिन्छ, फेरि चार गाउँले ढाकेली सब लाइन लगाइकन हकिल्छ।
बागडाँडा गइरमा
अहिले त आएनै होला, रसिद हसिद पनि काटिनन् क्या त।
काटेन।
ठिक छ गाइस, यस्तै छ नि जिन्दगी। जाडो छ, पानी परिरहेको, अहिले त अलिअलि कम भएको छ, बिहानभरि परिरहेको थियो यार पानी। त्यही हो। अब हामी यहाँबाट लेफ्ट जान्छौँ, यहाँबाट लेफ्ट गएर 11-12 मिनटमा हामी ठ्याक्क बार्किङको ट्रेन स्टेसन पुग्छौँ। अनि तपाईँहरूलाई हामी अब सिधै बार्किङ गएर भेट्नेछौँ है त। तपाईँहरूलाई होइन, तपाईँहरूले चाहिँ हामीलाई सिधै बार्किङमा भेट्नु, बार्किङमा पुगेपछि भ्लगमा भेट्नुहुनेछ। Bye bye guys. Hello brother, how are you?
I'm fine, yourself?
Can you tell me about something about London?
But my
London is so crazy.
yeah, the life is here is so fucked. Sometimes same the weather. Sometimes it's snow, sometimes it's sunshine.
Today is your day off.
Yeah, because it's raining.
Oh, what a good job.
But not bad the way. We'll see you next time.
Okay, see you next time, brother.
Day off pay or not?
If
Day off pay?
Huh?
Day off pay?
brother, listen, brother.
They say, yeah.
If your boss needs some worker, and then call me. I will call you tomorrow.
Yeah, okay.
Okay, all right.
Day off, how much is it? Day off.
Have a good day.
Day off.
1 2 0.
Same
Day off.
Day off, no nothing.
pay.
Day off, no money.
Okay.
Okay.
We will catch again. We will catch again.
Okay.
Best of luck. Have a good day.
Oh brother,
एउटा खैरे साथीलाई भेटेको साथी थियो, त्यस्तो अब हामीलाई भ्याकेन्सी स्याकेन्सी भयो भने बोसलाई खबर गरेर कल गर्छु भनेको छ। ठिक छ, भयो भने त भइहाल्यो नि। हा एक दिनमा कति रह्यो त्यो, कति दिन्छ अरे?
120 नेपाली कति भयो?
120 पाउन्ड, 120 पाउन्ड भनेपछि नेपाली कति भयो? 24-25 हजार सायद। ठिक छ गाइस, अब हामी चाहिँ अब अझै हिँड्दैछौँ, अनि हाम्रो यात्रा जारी छ त्यहाँ नपुगिन्जेलसम्म।
A few moments later. A few inches later.
हामी चाहिँ होटल गएर अनि होटलबाट फर्केको होइन। अनि मलाई त्यहाँ नेपाली थियो, नेपालीहरू थिए, अनि मलाई
कति हो मा त्यो नेपाली
नेपालीहरू मलाई अनि म चाहिँ नेपालीमा बोल्दाखेरि पनि म चाहिँ इङ्ग्लिसमा बोलिरहेको छु यार।
नचिने जस्तो गर्दै बनाउँ।
यस्तो यस्तो हुँदो रहेछ नेपालीहरू। मैले बोसले चाहिँ अनि बोस चाहिँ अब लन्डन बाहिर छु, 3-4 दिनमा आउँछु लन्डनभित्र अनि भेट्छु भन्यो। अनि आज चाहिँ गएर म्यानेजरलाई भेटेर अनि होटल सोटल हेरेर आउनु भन्यो। अनि होटल सोटल हेरेर आएको, त्यही हो। अनि एउटा नेपाली दाइसँग पनि कुरा गरियो। अरू एउटा नेपाली केटा थियो, 5-6 महिना अगाडि आएको भन्दै अगाडि हेलो सर भने है, मलाई मतलबै दिएन होइन।
बोसले त काम राख्नु खोइ।
पछि फेरि नेपाली हो भनेर सोधेँ, फेरि मतलबै दिएन। पछि फेरि लास्टमा त के भन्छ, sorry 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 sorry. पछि त अनि के भन्छ मलाई पुरै इङ्ग्लिस दिइरहेको थियो क्या। हामी नेपाली हो भनेर चिनिसक्यौँ क्या पहिले होइन। अनि नेपालीमा बोल्दाखेरि पनि मलाई वास्तै नगरिदिरहेको क्या म्या। ल ठिक छ,
ठिक छ नेपाली।
किप it up bro होइन। अब बस आएपछि भेटघाट हुन्छ होला। त्यही हो गाइस, काम पाउन गाह्रो छ होइन यहाँ। हामी चाहिँ घर फर्किन लागेको, अब त्यहाँ म्यानेजरलाई भेटेर आएको, अनि कुरासुरा भयो, अनि नम्बर सम्बर एक्सचेन्ज भयो। त्यस पछाडि अब बोस आएपछि 3-4 दिनमा डिसिजन दिन्छु भने बोसले। अनि त्यही हो, ठिक छ। नेपाली दाइहरू पनि रहेछ अरू काम गर्ने। अनि अब हुन्छ, हेरौँ काम के हुन्छ कस्तो हुन्छ। अब हामी चाहिँ यस पछाडि चाहिँ फर्केको, अब यहाँ अगाडि बार्किङको पार्क छिरेर यसो फ्रेस भएर अनि त्यस पछाडि हामी रुम जान्छौँ।
काम खोज्न गएर आएको।
रुद्रे भाइ खानेकुरा बोकेर हिँडिरहेछ। मुला ब्याङ्कको त्यो यहाँको ब्याङ्कको कार्ड पेमेन्ट गर्न पनि नआइदिरहेको क्या, बल्ल बल्ल अनि त्यहाँ सोधेको, अनि जो सिकाइदियो होइन। मलाई यहाँको मनपर्ने भनेको केही छैन क्या, यही हो एउटा स्निकर्स, अरू त सब गुलियो न गुलियो छ। यो मुला गुलियो गुलियो तल के के ल्याएर खाऊँ। हामी एकछिन पार्कमा फ्रेस भएर अनि रुम जान्छौँ। त्यही हो, म खाँदैछु, खाँदाखेरि बोल्नु हुँदैन अरे क्या। Now you guys can enjoy the view. यो चाहिँ नेचुरल चाहिँ होइन है, आर्टिफिसियल हो सबै। यत्रो ठुलो छ कि, यत्रो ठुलो छ कि यो पार्क पुरै राउन्ड हान्न 15-20 मिनटभन्दा नि बढी लाग्छ होला हौ। त्यो गाइज हामी चाहिँ निस्केको अब यहाँ पार्कबाट होइन। यहाँ रुद्रे भाइले म्या फोटोसोटो हानिसक्यो, टिकटक सिकटक बनाइसक्यो, अब गर्लफ्रेन्डलाई पठाउँछ होला भरे साँझ होइन। खानेकुरा चाहिँ अब के देखाउनु भनेर हामीले खाइदिएको ल, हामीले भ्लगमा देखाएनौँ खानेकुरा चाहिँ केही थिएन, हल्का चिसो सिसो थियो अनि केक थियो, अनि खाइदिएको हामीले भ्लगमा के देखाउनु खाएको भनेर। पार्क चाहिँ यो यत्रो ठुलो छ कि माथि दुईवटा फुटबल ग्राउन्ड छ, अनि फुटबल खेल्न आयो नि हुन्छ यहाँ।
आउटसाइड भोलि पर्सि आउँछु आयो।
यहाँ कोही नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ फुटबल खेल्न है। त्यही हो गाइज है। अनि अब यहाँबाट हामी घर जान लाग्यो, अब हामी यहाँबाट घर जान्छौँ। हामी रुद्रे भाइ पछाडि भिडियो बनाउँदैछ, पछाडि रुद्रे भाइ भिडियो बनाउँदैछ, टक्क लाएर खुट्टामा जुत्ता टक्क लाएर, माथि नि कपडा टक्क लाएर, कान्छीलाई फोन गरी टक्क लाएर, भेट्नलाई जान्छु म टक्क लाएर भन्ने गीतमा टिकटक आइसकेको छ गाइज है, यसो चेक गर्नु होला होइन।
काम खोजी आइरहेको छु। अनि फेरि नेपाली एकजना रहेछ।
त्यही हो, हामी चाहिँ घर जान्छौँ। अब खासै भ्लग त्यति इन्फर्मेटिभ नै हुँदैन, अब फनी नै हुँदैन, यत्तिकै बनाउँछु म। अब यत्तिकै ऱ्यान्डम हानिदिन्छु जोडेर क्लिप्सहरू, खासै नराम्रो राम्रो हुँदैन खासै होइन।
ओइ ओइ कुदिप दाइ, हामी तिम्रो काम खोजी आयो कि होइन?
को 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 काम खोजेर हो?
काम खोजी आएको होइन? पहिला भन्नु, काम खोजी आएको। पर्सि आउँछु भने
पर्सि बोस उता गएको छ अरे, कता मान्चेस्टर गएको छ अरे, अनि बोस आएपछि डिसिजन दिन्छ अरे।
अन्त त्यो माछा ढल
बोसले नै हामीलाई फोन गरेर बोलाएको होइन।
त्यसले नि ढल सफा हान्न लागेको
त्यही हो गाइस, यस्तै त हुने। दामी हावा लागिरहेको छ क्या।
घरको मोबाइल हेर।
आजलाई यति नै होला, भ्लग खासै भएन, यस्तै चलिरहेछ। अब आजलाई यति नै गाइस होइन। अब राम्रो भए नराम्रो भए पनि हेरिदिनु होला। इन्फर्मेटिभ छैन भिडियोहरू, खासै रमाइलो पनि छैन, यत्तिकै ऱ्यान्डम भ्लग हालिदिन्छु।
भेट्नेछौँ।